हालसम्मको स्कोर निलो जर्सीबाट मन्थली मावि 52 र रातो जर्सीमा Little Star English Boarding School 23। भर्खरै प्रवेश गरेका जर्सी नम्बर 46 का लिटल स्टारका खेलाडी फेरि आउट भएका छन्।
मन्थली मावि 54, लिटल स्टार 30।
निकै नै घम्साघम्सी, निकै नै रोमाञ्चक खेल, तर मन्थली मावि
लिटल स्टारले बोनस थपेको छ। 30, मन्थली मावि 54। मन्थली माविका जर्सी नम्बर 20 आउट भएका छन्।
लिटल स्टारले एक अङ्क थप्न सफल भएको छ, 32।
लिटल स्टार 32, मन्थली मावि।
लिटल स्टार 32, मन्थली 54। झन्डै झन्डै दोब्बर अङ्कको फरकका साथ मन्थली माध्यमिक विद्यालयले लिड गरिराखेको छ बोइज कबड्डी फाइनल।
मन्थली माविबाट जर्सी नम्बर 1 का रमेश देव आउट भएका। लिटल स्टारबाट 24 नम्बर खेलाडी
मन्थली माविले फेरि एक अङ्क जोड्न सफल भएको छ।
आउट भएका छन्।
खेलको दोस्रो हाफमा छौँ हामी।
मन्थली माविबाट जर्सी नम्बर 12 का सञ्जीव श्रेष्ठ आउट भएका छन्। लिटल स्टार इङ्ग्लिस स्कुलले अङ्क थपेको छ। लिटल स्टार 34, मावि।
लिटल स्टार 34, मन्थली 55। रातो जर्सीमा लिटल स्टार 34, निलो जर्सीमा मन्थली 55।
मन्थली माविले बोनस थपेको छ। मन्थली मावि मन्थली माविले बोनस थपेको 56, लिटल स्टार 34। मन्थली माविले एक अङ्क ल्याएको छ। मन्थली मावि 57, लिटल स्टार 34। लिटल स्टार इङ्ग्लिसबाट जर्सी नम्बर 40 कुशल श्रेष्ठ आउट भएका छन् र मन्थली माविले अङ्क थपेको छ। मन्थली मावि 58, लिटल स्टार 34। समय 5 मिनट बाँकी रहेको छ। 5 मिनट।
समय मात्रै 5 मिनट बाँकी रहँदा निलो जर्सीको टिम मन्थली माध्यमिक विद्यालय 58 अङ्कसहित अगाडि नै रहेको छ। उसले सुरुदेखि नै प्रेसरमा खेलिराखेको छ र अर्कोतर्फ रातो जर्सीको Little Star English Boarding School 34 अङ्कका साथ पछाडि पछाडि पछ्याइरहेको छ। हेरौँ, मात्रै 5 मिनट समय बाँकी रहँदा अबको अङ्क स्कोर कस्तो रहन्छ।
जर्सी नम्बर 28 सलिम श्रेष्ठ रेड गर्दै लिटल स्टारको विरुद्ध रेडबाट।
खेल झन्डै झन्डै अन्त्यतिर पुगिसकेको छ। अहिलेसम्मको स्कोर हेर्दाखेरि मन्थली मावि झन्डै झन्डै जितको नजिक पुगिसकेको छ। Manthali 58, little star 35। Little स्टारले एक अङ्क थपेको छ, 36। रातो जर्सीको समय अन्त्यतिर
समय 3 मिनट बाँकी रहेको छ।
मात्रै 3 मिनट बाँकी रहँदा मन्थली 58 अङ्कसहित लिड गरिराखेकै छ।
रेड गर्दै
जितको नजिक नजिक मन्थली माध्यमिक विद्यालय।
मन्थली माविले एक अङ्क थपेको छ। मन्थली मावि 59, लिटल स्टार 36। मन्थली माविबाट जर्सी नम्बर 6 मुकेश भण्डारी आउनुभएका छन्।
लिटल स्टार
लिटल स्टार इङ्ग्लिस स्कुलले अङ्क थपेको छ।
लिटल स्टारले
लिटल स्टार 38, मन्थली मावि 59।
मन्थली माध्यमिक विद्यालयको कबड्डी टिम समय बिताउने मात्रै तयारीमा छ।
लिटल स्टार इङ्ग्लिस स्कुलबाट जर्सी नम्बर 21का राजेश छेत्रीले रेड गर्दै।
मन्थली माध्यमिक विद्यालयको टिमका समर्थकहरू जितको खुसियाली मनाउन तयार भइसक्नु भएको देखिन्छ। मन्थली माध्यमिक विद्यालयले फेरि अङ्क थप्न सफल भएको छ।
मन्थली माविले दुई अङ्क थपेको छ। मन्थली मावि 61, लिटल स्टार 38।
रेफ्रीले अन्तिम समय कति बाँकी छ हेर्दै हुनुहुन्छ।
छैन त।
खेलाडी घाइते हुनुभएको जस्तो देखिन्छ।
आइहाल्ने फुलपेन
अन्तिम मिनटको खेल, राष्ट्रपति रनिङ सिल्ड अन्तर्गतको बोइज कबड्डी टिम, निलो जर्सीमा मन्थली माध्यमिक विद्यालय र रातो जर्सीमा little star English boarding school.
Monthly माविबाट एकजना आउट भएका छन्। लिटल स्टार इङ्ग्लिस स्कुलले एक अङ्क थपेको छ। लिटल स्टार दुई अङ्क, लिटल स्टार 40, मन्थली मावि 61।
रेफ्रीको अन्तिम हुइसलसँगै मन्थली माध्यमिक विद्यालय निलो जर्सी बोइज कबड्डीको विनर भएको छ र को विनर रेड जर्सीमा little star English boarding school second.
Kabaddi game समाप्ति भएको छ।
राष्ट्रपति रनिङ सिल्ड अन्तर्गत बोइज कबड्डीको यस वर्षको रामेछाप जिल्लाको जिल्लाव्यापी विद्यालय स्तरीय बोइज कबड्डीको म्याच मन्थली माध्यमिक विद्यालयले जित्न सफल भएको छ। विजेतालाई बधाई र साथसाथै little star English boarding school यो खेल हारे पनि सेकेन्ड बन्न सफल भएको छ। उक्त टिमलाई पनि हार्दिक बधाई। हामी फेरि यहाँहरू समक्ष अरू यस्तै रोमाञ्चक भिडियोहरू लिएर उपस्थित हुनेछौँ।
हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।
विजयी टिमहरूलाई बधाई छ। सम्पूर्ण खेलाडीहरू, दर्शकहरू, शिक्षकहरू, खेल शिक्षकहरू, मन्थली नगरपालिका टिम, खेल कोचहरू र निर्णायक मण्डलहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण खेलहरू यहीँ समाप्त भएको घोषणा
सुषमाजी, यहाँको प्रेडिक्सनले
काम गर्यो।
काम गर्यो जस्तो लाग्यो है।
धन्यवाद।
के लाग्छ तपाईँलाई, उक्त एकजना खेलाडीकै कारणले सो टिमले जितेको होला त?
विद्यार्थीहरू
त्यो मोटेकै कारणले गर्दा यस्तो।
मोटाकै कारणले जितेको होला त?
मन्जिलकै कारणले गर्दा तिनीहरूले जिता हो।
एनिवे, उहाँ सो खेलाडीले धेरै अङ्क आफ्नो टिमलाई जोड्न सफल हुनुभएको थियो। कबड्डीमा यस्तो हुँदो रहेछ। मन्थली मावि र Little Star English Boarding School बिच निकै नै रोमाञ्चक खेल दर्शकहरूमाझ प्रस्तुत छौँ। रातो जर्सीमा Little Star English Boarding School boys kabaddi team. अहिले हामी देखिरहेका छौँ कोर्टको हामीदेखि देब्रेतिर र अहिले कोर्टको दायाँतिर निलो जर्सीमा मन्थली माध्यमिक विद्यालयको बोइज कबड्डी टिम। एकैछिन यतातिर दर्शकको प्रतिक्रिया लिन मन लाग्यो।
We are enjoying a lot.
नमस्ते, यहाँको शुभ नाम?
Susmita Tamang.
सुषमाजी, सबै कबड्डी खेलहरू हेरिराख्नु भएको छ है। यो फाइनल खेल चाहिँ तपाईँको अनुमानमा कसले जित्ला जस्तो लाग्छ?
Manthali Babi, because there is one fat boy, very fat boy, the fattest boy.
Manthali Mavi. Oh, because of the fat boy.
Yeah. You will kill.
त्यस्तो के हुँदो रहेछ खेलाडी मोटो भयो भने कबड्डीमा है?
लडाउन सकिँदैन रहेछ कि साना तिनाले।
ल, दर्शकको प्रतिक्रिया त हामीले पाइसक्यौँ, हेरौँ है त एकैछिनमा मन्थली माध्यमिक विद्यालयको यो टिमले फाइनल कबड्डी प्रतियोगिता जित्छ कि जित्दैन। हामी यहाँ तल देखिरहेका छौँ मन्थली माध्यमिक विद्यालयका खेल शिक्षक प्रदीप।
प्रदीप सर, यता हेर्नु।
Best of luck. सजिलो भन्दै हुनुहुन्छ सरले, हेरौँ सजिलो हुन्छ या गाह्रो, त्यो त खेलले देखाउँछ।
Lots of love.
यता पछाडि दर्शकहरूको प्रतिक्रिया देखिन्छ, we want monthly भनेर। अझै खेलाडीहरू तयारी गर्दै हुनुहुन्छ। हामी एकैछिनमा यहाँहरू समक्ष फेरि जोडिनेछौँ। Little Star English Boarding School रातो जर्सीमा, नर्सहरूले उहाँहरूको सुरक्षाको प्रतिबन्ध गर्दै हुनुहुन्छ। रातो जर्सीमा Little Star English Boarding School team र अर्कोतर्फ निलो जर्सीमा मन्थली माध्यमिक विद्यालयको कबड्डी टिम तयार देखिन्छ। दर्शक श्रोतावृन्द, एकछिन यहाँहरूले प्रतीक्षा गर्नुपर्ने जस्तो लाग्छ। खेल मैदान रेडी छ, खेलाडीहरू घम्सा घम्सीको लागि तयार भएर बस्नु भएको छ। राष्ट्रपति रनिङ सिल अन्तर्गत जिल्लाव्यापी खेलकुद प्रतियोगितामा यो तामाकोशी इङ्ग्लिस बोर्डिङ स्कुलको प्राङ्गणमा अहिले बोइज कबड्डीको फाइनल म्याच हुँदैछ। दर्शक श्रोताहरू, बोइज कबड्डीको फाइनल म्याच, रातो जर्सीमा Little Star English Boarding School र निलो जर्सीमा मन्थली माध्यमिक विद्यालय। दर्शकवृन्द, रेफ्रीको विसलसँगै रातो जर्सीमा Little Star English Boarding School boys team र निलो जर्सीमा मन्थली माध्यमिक विद्यालयको कबड्डी टिम। मन्थली माध्यमिक विद्यालयका समर्थकहरू दर्शक दीर्घामा आफ्नो टिमको सपोर्ट गरिराख्नु भएको छ।
लिटिल स्टारले टस जितेको छ। लिटिल स्टारले रेड चुज गरेको छ भने मन्थली माविले कोर्ट चुज गरेको छ। कोर्टको दाहिनेपट्टि मन्थली मावि र देब्रेपट्टि Little Star English School.
Tamakoshi English Boarding स्कुलका भाइस प्रिन्सिपल गोविन्द केसी सर हामीलाई स्कोरिङ सुनाउँदै हुनुहुन्छ। रेफ्रीको विसलसँगै खेल सुरु भएको छ। फाइनल खेल।
My God! Look at entry! What the? Grand entry.
दर्शकवृन्द, निलो जर्सीमा मन्थली माध्यमिक विद्यालय कोर्टको दायाँतर्फ र रातो जर्सीमा Little Star English Boarding School कोर्टको बायाँतर्फ। होइन, हस्त सर होइन, प्रिन्सिपल सर। दुवै विद्यालयका शिक्षकहरू, खेलकुद प्रशिक्षकहरू र यो प्रधानाध्यापकज्यूहरू समेत विद्यार्थीहरूलाई, खेलाडीहरूलाई हौसला दिन फिल्डमा जानुभएको छ। एकैछिनपछि हामी खेल लिएर यहाँ समक्ष उपस्थित हुनेछौँ।
Jersey number 27 Rajesh Century आउट भएका छन्।
अहिलेसम्म लिटल स्टार 4, मन्थली मावि 3।
जर्सी नम्बर 20 अभिषेक कार्की आउट भएका छन् लिटल स्टारबाट। मन्थली माविले एक अङ्क थपेको छ। मन्थली मावि 4, लिटल स्टार स्कुल 4।
मन्थली माविले 3 अङ्क जोड्न सफल भएको छ।
तिमी कुन स्कुल हो?
मन्थली माविले 3 अङ्क थपेको छ।
Monthly 8, little star 6।
अभिषेक! अभिषेक!
जर्सी नम्बर 28
अभिषेक! अभिषेक! अभिषेक!
अभिषेक कार्की रेड गर्दै लिटल स्टारबाट। जर्सी नम्बर 1 गर्दै 20 नम्बर मन्थली माविबाट जर्सी नम्बर 20।
अभिषेक! अभिषेक!
लिटल स्टार इङ्ग्लिस स्कुलले 2 अङ्क थपेको छ। लिटल स्टार 8, मन्थली 10।
ऊ त लामो छ, उहीँ ढले पनि छोइहाल्छ।
मन्थली माविले 1 अङ्क थपेको छ। मन्थली मावि 11, लिटल स्टार 8।
अहिलेसम्मको स्कोर मन्थली मावि निलो जर्सीमा 11 अङ्कसहित अगाडि लिड गरिराखेको छ।
मन्थली माविले अङ्क थपेको छ। मन्थली मावि 14, लिटल स्टार 9।
निलो जर्सीमा मन्थली मावि 14 अङ्कसहित लिड गरिराखेको छ फर्स्ट हाफको गेम। र यतातिर रातो जर्सीमा little star English boarding school 9 अङ्कसहित पछ्याइराखेको छ बोइज कबड्डी फाइनल म्याचको लागि। अहिलेसम्मको खेल स्कोर रातो जर्सीमा little star English boarding school 16 अङ्कसहित पछाडि पछाडि दौडिराखेको छ भने निलो जर्सीमा मन्थली माध्यमिक विद्यालय 25 अङ्कसहित लिड गरिराखेको छ। अहिले लिटल स्टार इङ्ग्लिस बोर्डिङ स्कुलले फेरि अङ्क थप्न सफल भएको छ।
जर्सी नम्बर 9 र जर्सी नम्बर
लिटल स्टारले 2 अङ्क थप्न सफल भएको छ। Little star English boarding school.
Jersey number 24 र जर्सी नम्बर 21 आउट भएका छन्। लिटल स्टारबाट मन्थली माविले अङ्क थपेको छ। मन्थली मावि 28, लिटल स्टार 18। बोनस एक थपेको छ लिटल स्टार इङ्ग्लिस स्कुलको। लिटल स्टार 19, मन्थली 28।
मन्थली माध्यमिक विद्यालयले फेरि एक अङ्क थप्न सफल भएको छ। मन्थली 29, निलो जर्सी, लिटल स्टार 19।
मन्थली माविबाट जर्सी नम्बर 1 आउट भएका छन्। लिटल स्टारले एक अङ्क थपेको छ। लिटल स्टार 20, मन्थली 19।
निकै नै घम्साघम्सीपूर्ण प्रतिस्पर्धामा मन्थलीले फेरि एक अङ्क थप्दै 30 अङ्क पुर्याउन सफल भएको छ।
मन्थली माविले एक अङ्क थपेको छ। जर्सी नम्बर 56 रिदम सुनार रेड गर्दै लिटल स्टार इङ्ग्लिस स्कुलले एक बोनस थपेको छ। लिटल स्टार 21, मन्थली मावि 30। हाफ टाइम भएको छ।
खेलको आधा समय समाप्त भइसकेको छ। मध्यान्तर अहिलेसम्मको स्कोरमा मन्थली निलो जर्सीमा 30 अङ्कसहित लिड गरिराखेको छ भने रातो जर्सीको little star English boarding school 21 अङ्कको साथ पछ्याइरहेको छ। हेरौँ हाफ टाइम पछाडि खेलाडीहरू कसरी आफ्नो स्ट्रेटेजी बनाएर आउँदैछन्। एकैछिन नजिकै रहनु भएको दर्शकसँग फेरि प्रतिक्रिया लिउँ। सुषमाजी, के छ त यहाँको प्रेडिक्सन मिल्ला जस्तो छ त?
पक्का, why not, sure.
Sure? तर खेल हो नि, भन्न सकिन्न नि। मात्रै 10 अङ्कको फरक छ आधा मतलब हाफ टाइमसम्ममा। हुनसक्छ हाफ टाइम पछाडि रातो जर्सीको लिटल स्टार इङ्ग्लिस बोर्डिङ स्कुलले नयाँ रणनीति लिएर आउन पनि सक्छ। के छ यहाँको प्रतिक्रिया त्यसमा?
म चाहिँ के भन्छु भने अनुशासनमा खेल्नु पऱ्यो होइन खेलाडीहरूले।
राइट,
अनुशासनमा बसेर खेल्नु पऱ्यो, जसले जिते पनि उनीहरूको सानो होइन।
तामाकोशी इङ्ग्लिस बोर्डिङ स्कुलका खेलाडीहरू यो गेम समाप्त भएपछि सबै एकै ठाउँमा भेला भइदिनु होला।
खेलाडीहरू रिफ्रेस हुँदै हुनुहुन्छ।
यतातिर पनि सोध्नुहोस्, यतातिर पनि।
यता सानो बहिनीहरू पनि देखिरहेको छु म। कस्तो लागिरहेको छ यहाँहरूलाई खेल?
एकदमै रमाइलो।
रमाइलो है। तपाईँहरू कुनै स्पेसल टिमको समर्थक हुनुहुन्छ अहिलेको कम्पिटिसनमा? कुन चाहिँ टिमको? लिटल स्टार त पछाडि छ नि अहिलेसम्म त।
अब जित्छ नि त हाफ टाइम पछि।
ए ल, हाफ टाइम पछाडि यहाँहरू जित्छ भन्दै हुनुहुन्छ। हेरौँ
ग्लुकोज एनर्जी ल्याउँछ है, एनर्जी।
यो ग्लुकोज र रेड बुलको इनर्जीले हेरौँ उहाँहरूको कामना पुरा हुन्छ कि हुँदैन। हामी एकैछिनपछि यहाँहरू समक्ष फेरि जोडिनेछौँ।
विनियोग गर्दै
हालसम्मको स्कोर निलो जर्सीबाट मन्थली मावि 52 र रातो जर्सीमा little star English boarding school 23। भर्खरै प्रवेश गरेका जर्सी नम्बर 46 का लिटल स्टारका खेलाडी फेरि आउट भएका छन्।
दुईजना आउट भएका छन्। थपेको छ। मन्थली मावि 54, लिटल स्टार 30।
निकै नै घम्साघम्सी, निकै नै रोमाञ्चक खेल, तर मन्थली मावि
लिटल स्टारले एक बोनस थपेको छ। लिटल 30, मन्थली मावि 54। मन्थली माविका जर्सी नम्बर 20 आउट भएका छन्।
लिटल स्टारले एक अङ्क थप्न सफल भएको छ, 32।
लिटल स्टार 32, मन्थली मावि
लिटल स्टार 32, मन्थली 54। झन्डै झन्डै दोब्बर अङ्कको फरकका साथ मन्थली माध्यमिक विद्यालयले लिड गरिराखेको छ बोइज कबड्डी फाइनल।
मन्थली माविबाट जर्सी नम्बर 1 का रमेश थियो। लिटल स्टारबाट 24 नम्बर खेलाडी जर्सी नम्बर 24 रमेश थापा आउट भएका छन्।
मन्थली माविले फेरि एक अङ्क जोड्न सफल भएको छ। खेलको दोस्रो हाफमा छौँ हामी।
मन्थली माविबाट जर्सी नम्बर 12 का सञ्जीव श्रेष्ठ आउट भएका छन्। लिटल स्टार इङ्ग्लिस स्कुलले अङ्क थपेको छ। Little star 34, monthly मावि।
little star 34, मन्थली 55। रातो जर्सीमा लिटल स्टार 34, निलो जर्सीमा मन्थली 55।
मन्थली माविले एक बोनस थपेको छ। मन्थली मावि एक बोनस थपेको 56, लिटल स्टार 34। मन्थली माविले एक अङ्क ल्याएको छ।
कुशल श्रेष्ठ आउट भएका छन् र मन्थली माविले अङ्क थपेको छ। मन्थली मावि 28, लिटल स्टार 34। समय 5 मिनट बाँकी रहेको छ। 5 मिनट।
समय मात्रै 5 मिनट बाँकी रहँदा निलो जर्सीको टिम मन्थली माध्यमिक विद्यालय 58 अङ्कसहित अगाडि नै रहेको छ। उसले सुरुदेखि नै प्रेसरमा खेलिराखेको छ र अर्कोतर्फ रातो जर्सीको little star English boarding school 34 अङ्कका साथ पछाडि पछाडि पछ्याइरहेको छ। हेरौँ मात्रै 5 मिनट समय बाँकी रहँदा अबको अङ्क स्कोर कस्तो रहन्छ।
जर्सी नम्बर 28 सलिम श्रेष्ठ रेड गर्दै लिटल स्टार इङ्ग्लिस स्कुलबाट। लिटल स्टार इङ्ग्लिस स्कुलले एक अङ्क थपेको छ। लिटल स्टार 35, मन्थली मावि 58मा।
खेल झन्डै झन्डै अन्त्यतिर पुगिसकेको छ। अहिलेसम्मको स्कोर हेर्दाखेरि मन्थली मावि झन्डै झन्डै जितको नजिक पुगिसकेको छ। Monthly 58, little star 35। Little स्टारले एक अङ्क थपेको छ, 36। रातो जर्सीको समय अन्त्यतिर
समय 3 मिनट बाँकी रहेको छ।
मात्रै 3 मिनट बाँकी रहँदा मन्थली 58 अङ्कसहित लिड गरिराखेकै छ।
जार्की रेड गर्दै
जितको नजिक नजिक मन्थली माध्यमिक विद्यालय।
मन्थली माविले एक अङ्क थपेको छ। मन्थली मावि 59, लिटल स्टार 36। मन्थली माविबाट जर्सी नम्बर 6 दिनेश भण्डारी आउट भएका छन्।
लिटल
लिटल स्टार इङ्ग्लिस स्कुलले अङ्क थपेको छ।
स्टारले
लिटल स्टार 38, मन्थली मावि 59।
मन्थली माध्यमिक विद्यालयको कबड्डी टिम समय बिताउने मात्रै तयारीमा छ।
लिटल स्टार इङ्ग्लिस स्कुलबाट जर्सी नम्बर 21का राजेश सेठीले रेड गर्दै
मन्थली माध्यमिक विद्यालयको टिमका समर्थकहरू जितको खुसियाली मनाउन तयार भइसक्नु भएको देखिन्छ। मन्थली माध्यमिक विद्यालयले फेरि अङ्क थप्न सफल भएको छ।
मन्थली माविले 2 अङ्क थपेको छ। मन्थली मावि 59, लिटल स्टार 38।
रेफ्रीले अन्तिम समय कति बाँकी छ हेर्दै हुनुहुन्छ।
छैन त।
खेलाडी घाइते हुनुभएको जस्तो देखिन्छ।
आइहाल्ने फुलपेनी खिचेँ।
अन्तिम मिनटको खेल, राष्ट्रपति रनिङ सिल्ड अन्तर्गतको बोइज कबड्डी टिम, निलो जर्सीमा मन्थली माध्यमिक विद्यालय र रातो जर्सीमा Little Star English Boarding School.
Monthly माईबाट एकजना आउट भएका छन्। लिटल स्टार इङ्ग्लिस स्कुल एक अङ्क थपेको छ। लिटल स्टार 2 अङ्क, लिटल स्टार 40, मन्थली मावि 61।
रेफ्रीको अन्तिम हुइसलसँगै मन्थली माध्यमिक विद्यालय निलो जर्सी बोइज कबड्डीको विनर भएको छ र को विनर रेड जर्सीमा Little Star English Boarding School second.
Kabaddi game समाप्ति भएको छ।
राष्ट्रपति रनिङ सिल्ड अन्तर्गत बोइज कबड्डीको यस वर्षको रामेछाप जिल्लाको जिल्लाव्यापी विद्यालय स्तरीय बोइज कबड्डीको म्याच मन्थली माध्यमिक विद्यालयले जित्न सफल भएको छ। विजेतालाई बधाई र साथसाथै Little Star English Boarding School यो खेल हारे पनि सेकेन्ड बन्न सफल भएको छ। उक्त टिमलाई पनि हार्दिक बधाई। हामी फेरि यहाँहरू समक्ष अरू यस्तै रोमाञ्चक भिडियोहरू लिएर उपस्थित हुनेछौँ। हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।
विजयी टिमहरूलाई बधाई छ। सम्पूर्ण खेलाडीहरू, दर्शकहरू, शिक्षकहरू, खेल शिक्षकहरू, मन्थली नगरपालिका टिम, खेल कोचहरू र निर्णायक मण्डलहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण खेलहरू यहीँ समाप्त भएको घोषणा
सुषमाजी, यहाँको प्रेडिक्सनले
काम गर्यो।
काम गर्यो जस्तो लाग्यो है।
धन्यवाद।
के लाग्छ तपाईँलाई, उक्त एकजना खेलाडीकै कारणले सो टिमले जितेको होला त?
विद्यार्थीहरू भइदिनु होला।
त्यो मोटेकै कारणले गर्दा यस्तो।
मोटेकै कारणले जितेको होला त?
मन्जिलकै कारणले गर्दा तिनीहरूले जिता हो।
एनिवे, उहाँ सो खेलाडीले धेरै अङ्क आफ्नो टिमलाई जोड्न सफल हुनुभएको थियो। कबड्डीमा यस्तो हुँदो रहेछ।